Hello, welcome my YouTube च्यानलमा। आज चाहिँ हामी आमा छोरी भेट भएको छौँ। अनि मम्मीको जस्तै मेरो फेस छ है। अब यहाँ कमेन्टमा लेख्नुहुन्छ म मम्मी जस्तो छु कि छुइनँ भनिदिनु होला सबजनाले। अनि म मोटाएर चाहिँ गोलुमोलु भएको छु। अनि आज चाहिँ म आजको डे कस्तो हुन्छ हजुरहरूलाई म देखाउन चाहन्छु। हिजो बेलुका चाहिँ मम्मी चाहिँ झापादेखि आइसक्नु भएको छ, पुरा छोरीलाई स्याहार गर्न प्रिपेयर भएर आउनु भएको छ। अनि मम्मीले चाहिँ पुरा कोसेलीहरू पनि लिएर आउनु भएको छ, के के लिएर आउनु भएको छ म सबै देखाउने छु। अनि आज हामी के के बनाएर खान्छौँ, आजको डे कस्तो हुन्छ र विशेष गरी आज चाहिँ बेबीको सामानहरू हामी हस्पिटल ब्याग पनि बनाउन गइरहेको छौँ र मम्मीसँग पनि गफ गर्नेछौँ। र आजको डे र यो भ्लग कस्तो हुन्छ हजुरहरू सबैले लास्टसम्म हेरिदिनु होला है त। सबै प्रेग्नेन्सीको तयारी भइसक्यो। अब यो घिउहरू चाहिँ सबै मलाई यो चाहिँ मम्मीले पठाइदिनु ल्याइदिनु भएको। अनि यिनीहरू बट्टाहरू चाहिँ सबै हेटौडादेखि सर्लाहीदेखि मेरो देउरानी जेठानीहरूले पठाइदिनु भएको छ। यहाँ यो चाहिँ घरदेखि ल्याएको मोही हो, घिउ भइसकेछ। अब यसलाई घिउ बनाउने होइन, के बनाउनु मम्मी? घिउ चाहिँ यहाँनिर घरमा काटेको खसी पुरा भुटेर एक टाइम कति छ यसमा? 2 किलो छ, 3 किलो छ, 3 किलो मासु छ। अब यसलाई चाहिँ मैले रस बनाउँदै खाँदै गर्छु। घरमा काटेको खसी फ्राई मात्रै गरेर अहिले पकाएपछि कस्तो हुन्छ म देखाउँछु है तपाईँहरूलाई। चाहिँ सबै अचारको बट्टाहरू हो होइन। अनि यसमा चाहिँ दुले अचार छ, यो चाहिँ गुन्द्रुकको अचार छ, गुन्द्रुक साँधेको हो, यो कागतीको सकिन लागेको छ। अनि यसमा आँपको अचार छ, यो खोर्सानीको, लप्सीको, मुलाको, गुन्द्रुकको सबैको अचार छ। अनि यो चाहिँ मैले बाहिर इनारपट्टि घाममा सुकाएको छु, त्यहाँदेखि घाम लाग्छ डाइरेक्ट। अनि अचारको बट्टाहरू चाहिँ मैले सबै घाममा सुकाइदिएको छु आज बाहिर निकालेर। रक्सी जस्तो देखाएको छ तर खासमा यो तोरीको तेल हो। मम्मीले चाहिँ घरबाटै पिसाएर ल्याइदिनु भएको तोरीको तेल। आफै बारीमा पलाएर केलाएर धुएर होइन, अनि मिलमा लगेर पिसाएर लिएर आउनु भएको छ तोरीको तेल। अब यो जिउमा मार्नलाई, पछि खानलाई होइन ल्याएको हो। गाउँको चामल पनि लिएर आउनु भएको छ। यो किनेको चामल खाँदा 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 गाउँको स्वादिष्ट लोकल चामल घरमै फलाएको। हाम्रो चाहिँ घरमै खेती हुन्छ अनि सबै थोक घरमै हुन्छ, जस्तो तेल सब्जीहरू सबै खानेकुराहरू। अनि चामल पनि लिएर आउनु भएछ, जाउली खानुहुन्छ घरको स्वादिष्ट लोकल चामल होइन। यहाँ बोरा खोल्दै हुन्छ। अब यो चाहिँ केमा हाल्ने मम्मी? यो डडममा खनाउनुपर्छ होला होइन। बोरामा आफै केलाएर मिलमा पिसेर मेहनतको साथ घरको चामल। खै हेरौँ यो कुन चामल हो? आमा कस्तो बास्ना आएको, बाफ्रे कस्तो बास्ना आएको। यो कुन चामल हो? बास्ना आउने चामल पो हो क्या हो?
बास्ना पनि खासै आउँदैन।
यो बोरामा गुम्मा भएर होइन, राम्रो छ।
पकाउँदैछ।
आज यही बनाउने हो क्या हो, खसीको मासु र चामल।
आजै।
ल दानाहरू पनि सबै घरमै फलाएको बोडीहरू हो। अनि मम्मीले चाहिँ घरमै फलाएर यो चाहिँ केलाई कुलाई गरेर लिएर आउनु भएछ। यो पनि पछि सुकेरी हुँदा खान मिल्छ होइन मम्मी? यो बोडीका दानाहरू सबै घरमै फलाएको बोडीहरू।
अनि अर्को राजमा त खोइ, अर्को घिउ बोडी,
यही हो राजमाको, यो हो घिउ बोडी।
अर्को दाना खोइ,
दाना
ए खोस्टा।
खोस्टा त्यो त त्यो पनि हो। अनि यो बोडीहरू पनि सबै घरमै फलाएको बोडी हो, त्यही भएर मात्रै मैले देखाएको हजुरहरूलाई। किन्न त पाइहाल्छ तर घरको अर्ग्यानिक भनेपछि अर्ग्यानिक हुन्छ नि त होइन। यो पनि रमाइलो खाना मिठो हुन्छ। यो पनि म सुकेरी हुँदा खानालाई मम्मीले सब कोसेलीहरू लिएर आउनु भएको छ। सानो लोकल टमाटर पनि लिएर आउनु भएछ। एक छाक भए पनि मलाई अचार सचार बनाएर फर्काएर कति अमिलो खानु मन परेको थियो यस्तै टमाटरको। यो पनि घरमा अस्ति फलाइसक्नु भएछ मम्मीले, अनि एक छाक भए पनि लिएर आउनु भएछ। आज यसको अचार पनि बनाउने। यो अचार मिठो हुन्छ होला है। यसको अचार कति मिठो लाग्छ मलाई, तपाईँहरूलाई पनि मनपर्छ होला। अनि त्यसै गरी यो बोडी पनि मम्मीले अस्ति फलाइसक्नु भएछ। यसलाई चाहिँ मम्मीले घिउ बोडी भन्नुहुन्छ है। यता काठमाडौँमा चाहिँ के भन्छन् थाहा छैन, तर यसको चाहिँ बोक्रासहित खान मिल्छ, कस्तो मिठो हुन्छ। अनि यो चाहिँ मासुमा मिसाएर पनि खाँदा कति मिठो हुन्छ, आलुसँग मिसाएर खाँदा पनि मिठो हुन्छ। अनि यो पनि घरमै फलाएर, अस्ति फलाएर मम्मीले चाहिँ मलाई पनि ल्याइदिनु भएको छ। यसको पनि सब्जी म कुनै दिन रेसिपी हाल्छु यसको पनि। यति नै मासु फ्राई गर्न लागेको छु। मासुको लागि मसलाहरू सबै रेडी भयो, अदुवा, लसुन, जिरा, धनियाँ, प्याजहरू। अनि चट्ट लाएर तोरीको तेल हालेर चाहिँ म मासु फ्राई गर्न गइरहेको छु। खसीको मासु चाहिँ मासु। मम्मीले चाहिँ दबाई खानुपर्छ, अनि मम्मीलाई चाहिँ मैले खाना पस्केर दिइहालेँ। म चाहिँ यहाँ सुप खाँदैछु खसीको। सबै खानेकुराहरू पाकिसक्यो। मम्मीलाई चाहिँ दबाई खानुपर्ने भएर अगाडि नै खाँदै हुनुहुन्छ। म चाहिँ एकछिनमा खान्छु। छ मासुको सुप छ। मैले चाहिँ यो सादा टमाटरहरू केही पनि नहालिकन मजाले सादा सुप बनाएको छु। अनि त्यस पछाडि यो चाहिँ अहिलेको घरको लोकल चामल, लोकल टमाटरको अचार अनि मासुको फ्राई, अनि यो चाहिँ रक्ती हो। यो चाहिँ मैले खान मिल्छ कि मिल्दैन थाहा छैन, तर आज चाहिँ अलिकति खाइदिन्छु। अनि आजको बिहानको खाना खाँदैछु म पनि। आजको खाना खाइला।
खा खा।
हेलो, अहिले चाहिँ दिउँसोको एक साढे भइसक्यो होला। अनि म चाहिँ खानासाना खाएर सुतेर उठेर अलिकति फ्रेस भएर ड्रेस चेन्ज गरेर फ्रेस भएर आइसकेको छु। किनकि अब मैले बेबीको हस्पिटल ब्यागहरू पनि यताउति बनाउने भनेर सोचेको थिएँ। अनि यो पनि क्लिप चाहिँ युट्युबमा हाल्छु भनेर सोचिरहेको थिएँ। अनि त्यसको लागि चाहिँ मैले मम्मीलाई पर्खिरहेको थिएँ। अनि मम्मी पनि आइसक्नु भएको छ। अब मम्मी र म भएर चाहिँ अब हस्पिटलमा के के लग्ने के के नलग्ने भनेर चाहिँ हाल्ने है। अब यो चाहिँ अब अस्तिदेखि सोचिरहेको थिएँ नि, एक्लै भएर मलाई अल्छी लागिरहेको थियो। अब आज चाहिँ मम्मी र म भएर हाल्छौँ सामानहरू, किनकि पछि मेरो साथी पनि मम्मी नै जानुहुन्छ नि त। अनि मम्मीलाई पनि थाहा होस् के के हालेको छु भनेर। अनि त्यसको लागि चाहिँ अब मैले प्रिपेयर गर्दैछु। यहाँ लुगाहरू छ, अरू पनि सामानहरू छ, म सबै हजुरहरूलाई देखाउने छु है त।
चाहिँ अस्तिदेखि मैले टिकटकमा पनि हालिसकेको छु कति सामानहरू, अनि तर अब यसमध्ये पनि मैले कति सामानहरू चाहिँ अलिक उ गरेको छैन। यो सबै बेबीको सामानहरू छ यहाँनिर चाहिँ। अब यिनै सामानहरू चाहिँ मैले मिलाएर हाल्छु है। अनि यो सबै यहाँ के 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 सामानहरू सबै त युज हुँदैन हस्पिटलमा, तर जे जे युज हुन्छ, जे जे चाहिन्छ त्यो कुराहरू चाहिँ मैले हस्पिटलमा हाल्दैछु, हस्पिटल ब्यागमा हाल्दैछु।
सो अब चाहिँ सामानहरू के के सबै थोक मैले ठिक पारिसकेको छु। अब के के हाल्यो भनेर चाहिँ म पहिला मेरो सामानहरू हाल्छु, अनि त्यस पछाडि बेबीको सामानहरू हाल्छु। अब पहिला मैले के के हाल्छु भनेर चाहिँ म यो एटेचीमा मेरो सामानहरू हाल्छु। सो मेरो लागि चाहिँ मैले यो दुईवटा ग्राउन्ड हालेको छु, दुईवटा ग्राउन्डहरू हालेको छु। यो न्यू बर्ड्सबाट लिएको ग्राउन्ड, यो चाहिँ मदर चोइसबाट लिएको ग्राउन्डहरू, दुईवटा ग्राउन्ड मेरो लागि हालेको छु। अनि त्यसै गरी मैले चाहिँ यो रातो र सेतो पेटीकोट, दुईवटा पेटीकोटहरू हालेको छु। अनि त्यसै गरी मेरो लागि मैले दुई जोडी मोजाहरू हालेको छु। अनि भित्री लुगाहरू पनि तपाईँहरूलाई कति चाहिन्छ त्यही अनुसारको, मलाई चाहिने, मलाई पुग्ने भित्री लुगाहरू पनि मैले त्यही अनुसारको हालेको छु। मम्मीले मलाई हेल्प गर्दै हुनुहुन्छ, प्लास्टिक चाहिन्छ र हाल्नु हेल्प गर्दै हुनुहुन्छ, म चाहिँ दिँदैछु, मम्मी प्याक गर्दै हुनुहुन्छ, किनकि पछि मम्मीले पनि सामान निकालेर दिनुपर्छ मलाई, त्यही भएर मम्मीले प्याक गर्दै हुनुहुन्छ। अनि यो एउटा बेल्ट, अब यो पहिला पहिला मम्मीहरू पटुका कस्नुहुन्थ्यो होला होइन,
यत्रो पटुका
मम्मीहरूले यत्रो पटुका कस्नुहुन्थ्यो, हामीले चाहिँ यस्तो बेल्ट लाउँछौँ है मम्मी, हेर्न यस्तो भइसक्यो होइन। अब यो बेल्ट हालिदिनु। अनि यो एउटा सफ्ट छ मत्रो, अनि यो जे गर्दा पनि काम लाग्छ, यो मत्रो पनि हाल्छु, यो मत्रो त चाहिहाल्यो होइन। अनि खै चाहिन्छ कि चाहिँदैन, तर मैले चाहिँ अब एउटा बाक्लो सुरुवाल पनि हालेको छु। अनि त्यही हो मेरो लागि। अनि त्यस पछाडि मेरो लागि चाहिँ मम्मी त्यो ब्याग दिनु त। अनि त्यसै गरी मैले चाहिँ यो अरू अरूले हालेको देखाएको छु, डिस्पोजेबल ब्रेस्ट प्याड हालेको छु एउटा। अनि त्यस पछाडि यो मेटर्निटी प्याड हालेको छु, अनि धेरै ब्लिडिङ हुन्छ भनेर यो प्याड र यो ब्रेस्ट प्याड हालेको छु दुईवटा मेरो लागि। त्यति नै हो मेरो लागि। अब मैले पछि चाहिँ मैले एउटा अब ज्याकेट स्याकेट चिसो हुन्छ भनेर ज्याकेटहरू हाल्छु। अनि त्यस पछाडि फेसवास ब्रसहरू यस्तो चाहिँ मैले जाने बेलामा ठिक पार्छु, ब्रसहरू, फेसवासहरू अनि यताउति आफूलाई पर्सनल मेकअप त्यो मोइस्चराइजरहरू यताउति चाहिँ मैले पछि हाल्छु। अहिलेलाई चाहिँ मैले यति नै मेरो लागि यति नै ठिक पारेँ। अब भनेको चाहिँ बेबीको सामानहरू ठिक पार्छु है त। मेरो लागि भइसक्यो। अब मैले चाहिँ अब बच्चाको लागि के के चाहिन्छ, यो एउटा ब्ल्याङ्केट हाल्छु। यो चाहिँ नियो बर्ड्सबाट लिएको ब्ल्याङ्केट, यो बाक्लो न बाक्लो छ। अनि यो जाडो जाडो हुन्छ नि त भर्खर जन्मेको बच्चालाई होइन, अब यतिको त चाहिन्छ होला। यो ब्ल्याङ्केट हाल्छु एउटा, र मम्मी यो हालिदिनु एउटा। अनि अर्को एउटा मुस्ताङको ब्ल्याङ्केट पनि हाल्छु, यो मदर चोइसबाट लिएको ब्ल्याङ्केट, यो पनि अब हालिराख्छु, एउटा बाक्लो एउटा पातलो ब्ल्याङ्केट हालिराख्छु। अनि त्यसै गरी यो अर्को हाल्छु बच्चालाई ऱ्याप गर्ने खालको, यो पनि अब चाहिन्छ होला, अब लगिराख्छु, अब के के हुन्छ है। अनि यो पनि एउटा एकदमै सफ्ट ब्ल्याङ्केट छ, यो पनि बच्चालाई ऱ्याप गर्ने ब्ल्याङ्केट नै हो। मैले यो पनि एउटा हालिराख्छु, एकदम सफ्ट नरम छ, अब चाहिन्छ होला भनेर एउटा हालिराख्छु। अनि त्यसै गरी यो भर्खर बच्चा जन्मेको यो ऱ्याप गर्नको लागि होला सायद, मलाई त्यति राम्रोसँग थाहा छैन, तर हो त्यही हो, भर्खर जन्मेको बच्चालाई ऱ्याप गर्ने नै हो। यो पनि दुईवटा हालिराख्छु। अनि यो चाहिँ एकदम सफ्ट छ कि बच्चालाई सुताउनुको लागि, यो यसमा चाहिँ बच्चाको हेड राख्न एकदम सफ्ट छ, अब बच्चालाई राख्नको लागि यो पनि एउटा हालिराख्छु। अनि अब मेन भनेको बच्चाको ड्रेस चाहिँ अब मैले देखाइसकेको थिएँ, फेरि हाल्छु। सुरुमै फर्स्ट प्राइभेसी भोटो, टोपी, त्यसै गरी यो भोटोको सेट, चोलो होइन मम्मी, यो चोलो होइन। अनि पहिला चाहिँ यस्तो लगाइदिनु, पहिला पहिला यस्तो लगाइदिन्थ्यो होला होइन,
पुरानो कपडाको सिलाएर लगाइदिन्थ्यो।
ए पुरानो कपडाको जे होस् यस्तै सिलाएर लाउनु त हो नि त होइन। यो चाहिँ अहिले पनि हामी यो चाहिँ अहिले पनि नयाँ नयाँ राम्रो कपडाको।
नयाँ राम्रो कपडाको
सो यो सेट एउटा तयारी गरेको अब कसले सिलाइदिनु भएको हो होइन।
तयारी।
सो यो चाहिँ मदर चोइसबाट दिनुभएको हो। अनि यो एउटा हालिराखौँ, यो एउटा सेट हाल्ने। भोटो हालिसक्यो। अब यो चाहिँ जम्पसुट बाक्लो एकदमै राम्रो छ, अनि खुट्टासम्म कभर पनि हुन्छ। यो पनि तुना बाँधेर लगाइदिने हो। अनि यो जम्पसुट एकदमै बाक्लो राम्रो छ, यो न्यू बर्ड्सबाट लिएको, न्यू बर्ड्सको दुईटा यो हालेको। अनि त्यसै गरी अर्को बच्चालाई अब यो एउटा सेटै छ, यो भेस्ट, यो
सुरुवाल, अनि त्यसै गरी यो खुट्टासम्म कभर भएको भएर यो सुरुवाल, भेस्ट, अनि यसको यो बाहिरबाट लाउने आउटर जस्तो छ। यो पनि यो एक जोडी हालिदिउँ यो नियो बर्ड्सको। अनि त्यसै गरी अर्को यो यिनीहरू क्युट क्युटवाला ड्रेसहरू छ। यो पनि बा चाहिन्छ कि धेरै दिन बस्नु पऱ्यो भने धेरै धेरै दिन चाहिन्छ कि भनेर मैले हालेको। यो दुइटा यस्तो भएर पनि हालिदिइरहेको छु। अनि त्यसै गरी टोपीहरू पनि तिनवटा छ। अब यो तिनवटा त खै चाहिन्छ कि चाहिँदैन, त्यही पनि हालिदिइरहेको छु। अब सानो सानो हुन्छ बच्चाको, हालिदिइरहेको छु। अनि यिनीहरू बाक्लो बाक्लो मोजाहरू छ, अब पन्जाहरू छ। अब यिनीहरू चाहिन्छ कि चाहिँदैन, त्यही पनि बच्चाको लागि, बच्चाकै लागि हो। अब यो पछि लाउनु मिल्दैन। सो अहिले नै मैले यो अब युज भयो हुन्छ, हुँदैन, नभए हुँदैन। सो यो वाइप्सहरू दुईवटा दुईवटा वाइप्स पनि लगिरहेको छु। अनि त्यसै गरी यो मामु बर्ड्सको डाइपर लैजान्छु। यो चाहिँ युएसए प्रडक्ट राम्रो छ भनेर भन्नुभएको थियो नियो बर्ड्सबाट। अब यो युज गर्छु कस्तो छ होइन। मैले चाहिँ यसपालि यही लग्ने विचार गरेको छु। अनि अर्को एउटा बोतल, यो बोतल पनि फर्स्टमै चाहिन्छ भनेर, हस्पिटलमा चाहिन्छ भनेर यो पनि मैले सफा गरेर हालिसकेको छु। यो एउटा बोतल लगिरहन्छु। अलमोस्ट अब यति नै हो। मैले चाहिँ अब मेरो लागि, बच्चाको लागि यति नै सामानहरू हालेको छु। यति मध्ये चाहिँ मैले केही सामानहरू छुट्याएको छु, इम्पोर्टेन्ट सामानहरू केही छुट्याएको छु भने चाहिँ हजुरहरूले मेरो कमेन्टमा लेखिदिनु होला। अनि हजुरहरूको कमेन्ट पढेर चाहिँ मैले फेरि सामानहरू हालेर प्याक गर्छु। अहिलेलाई चाहिँ बेबीको र मेरो सामान चाहिँ अलमोस्ट रेडी भयो। सो यो ब्यागमा, यो तिनवटा ब्याग चाहिँ रेडी भइसकेको छ। अब यति ब्याग चाहिँ रेडी भइसकेको छ। हाम्रो हस्पिटल ब्याग पनि रेडी भयो। पनि धेरै टाइम छैन, म पनि रेडी, मेरो ब्याग पनि रेडी भइसकेको छ। अब बेबी आउन मात्रै